तपाईँहरूको यसै निर्वाचन क्षेत्रमा हामीले पर्बिङमा नै शेर्पा भवन बनाउने हामीले काम गर्यौँ। जम्मा 2 करोड 43 लाखको लागतमा शेर्पा भवन बनेको छ पर्बिङमा नै, जहाँनिर शेर्पा समुदायहरू ज्यादा बसोबास गर्छन्। अनि यो कम्प्लिट भयो, यसको उद्घाटन पनि भयो। तर एउटा कुरा म आज भन्नु पर्यो, नामथाङ रातेपानी निर्वाचन क्षेत्रका माननीय विधायक पनि यहाँ हुनुहुन्छ। अनि कुनै पनि सामुदायिक भवन बनाएपछि त्यसको युटिलाइजेसन हुनु पर्यो, त्यसको प्रयोग हुनु पर्यो, त्यसलाई एक्टिभिटिजमा ल्याउनु पर्यो। किनभने यत्रो 2 करोड 43 लाख 55 हजार लाग्यो कम्प्लिट गर्नको निम्ति यो पर्बिङको शेर्पा भवन बनाउनु। तर अब बनाएर त्यत्तिकै त्यो खण्डर राख्यो, त्यसलाई त्यत्तिकै नचलाइकन राख्यो त यो त सरकारकै पैसा खर्च। अनि सरकारको पैसा खर्च भनेको त त्यो त जनताकै पैसा खर्च भयो नि। अनि यसो अघि आउँदाखेरि मैले हेर्दाखेरि चाहिँ त्यो शेर्पा भवन चाहिँ चलेको छैन। अनि तपाईँले हेर्नुहोस् त, आज तपाईँ यो गाउँमा ज्यादातर शेर्पा समुदायहरू बसोबास गर्छन्। तपाईँहरूले बिहा, तपाईँहरूको कसैको बिहा भयो, कसैको घरमा बिहा भयो भने, छोराछोरीको बिहा भयो भने तपाईँहरू डेरा डन्डा लाउनै पर्छ। डेरा डन्डा खोजी खोजी त्यो तपाईँको है पण्डाल बनाउनेलाई खर्च दिएर 2 लाख, 3 लाख, 4 लाख, 5 लाख दिएर तपाईँहरूले डेरा बनाउँछ। त्योभन्दा बढी त तपाईँले यही कम्युनिटी सेन्टरमा बिहा गर्नुहोस् न। कम्युनिटी सेन्टरमा सबैजना आउँछ, यसैमा बिहा गर्नुहोस्, कम्ती खर्चमा 10,000मा तपाईँहरूको बिहा हुन्छ। यो कुराहरू तपाईँहरूको जति पनि सामाजिक कार्यहरू चाहिँ कम्युनिटी हलमा तपाईँले गर्नुहोस्, तपाईँहरूको भवनहरूमा गर्नुहोस्। त्यसै तपाईँले भवन नमाग्नुहोस् है। कम्युनिटी हल माग्यो तर कम्युनिटी हल 5 वर्ष खोलिँदैन, 5 वर्ष चलाउँदैन, न त बिहाबारीमा चलाउँछ चलाउँदैन, न त मरौ परौमा चलाउँछ चलाउँदैन, न त तपाईँले कुनै पनि तपाईँको त्यस्तो सामाजिक कार्यमा चलाउँदैन। तपाईँले चलाउनुहोस्, तपाईँले पण्डाल बनाउनु पर्दैन, बिहा होस् कि मरौ होस् कि कुनै पनि कार्य तपाईँले बनाउनुहोस्। कम्युनिटी हलको मतलब त्यो हो नि, सामुदायिक भवन हो, तपाईँले चलाउन सक्छ। यो भयो।